नमस्कार। गीता चिन्तन कार्यक्रमको आजको 35औं श्रृङ्खलामा पाल्नुभएका सम्पूर्ण साधक साधिकाहरू जो यहाँ उपस्थित हुनुहुन्छ र जो विभिन्न स्थानबाट जोडिरहनु भएको छ, म यहाँहरू सम्पूर्णलाई भगवान कृष्णका यी परम वचनहरूको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जब हामीले गीतालाई अध्ययन गर्छौँ, हामीले एकदमै बुझ्न पर्ने तथ्य के छ भने, जब संसारमा सुरुमा भगवानले त्यो शुद्ध वेदहरू जन्मे, त्यो वेदमा एउटा यज्ञ भन्ने शब्द जन्मियो। त्यो यज्ञ भनेको मनमा त्यो समभावको स्थिति स्थापना गरेको खण्डमा त्यो हामीभित्रै छिपेका परमात्माका शाश्वत नियमहरूले हामीलाई सधैँ मोक्ष दिन्छन् भन्ने एउटा मूल मन्त्र भगवानले प्रदान गर्नुभयो। तर त्यो यज्ञ भन्ने शब्दको त्यो समयको धारामा त्यो मान्छेले यज्ञ भन्ने बुझ्नै सकेन। नसकेपछि के भयो, वेद बिस्तारै अप्रमसित हुँदै गएर वेदमा बिस्तारै त्यो सकाम यज्ञहरूले भरिँदै आयो, वेद कर्मकाण्डी भएर गयो। तत्पश्चात फेरि मान्छेले ओहो हाम्रो त एउटा यस्तो विद्या थियो, यो विद्याले त हामीलाई सबै त्यो मनका अधर्महरूलाई त्रिगुणीहरूलाई काटेर हामीलाई त ईश्वरै बनाइदिन्थ्यो, हामी त दुःखै नभएका दुःखरहित यस्तो जीवन त्यो हाम्रो सधैँ थियो, त्यो विद्या हरायो भन्दा फेरि उपनिषद कालमा आएपछि के भयो भने यो वेदकोले को यो कर्मकाण्डलाई हटाएर त्यसको त्यो ज्ञान पक्षलाई मात्रै प्रकाशित गर्नु पर्यो भनेर उहाँहरूले पनि उपनिषद लेख्न थाल्नुभयो। र त्यो उपनिषदकालीन ऋषिहरूले पनि त्यो यज्ञ भन्ने दुईटा मात्रै वर्डको अर्थ बुझ्नै सक्नु भएन। उहाँहरूले पनि त्यो धेरै कुरा गर्नुभयो, निर्वाण छ, निर्वाण प्राप्त गर्नुपर्छ, जीवनमा परमात्मा छ, सबै भन्नुभयो। तर के हो त त्यो मूल साधना विधि? त्यो मनका अधर्महरूलाई काटेर हामीले त्यो धर्म प्राप्त गर्ने अथवा त्यो ईश्वरीय स्वरूप प्राप्त गर्ने त्यो विधि के हो भन्ने कुरा उहाँहरूले पनि ठम्म्याउनै सक्नु भएन। यति सूक्ष्म छ यो। तत्पश्चात पृथ्वीमा अधर्मको विस्तार भयो, मानिसमा, हामी जस्ता मानिसहरूमा त्रिगुणी संस्कारको विस्तार भयो। हाम्रो धर्म भनेको हाम्रो जुन ईश्वरको दुःखै नभएको, जन्म मरणको चक्रबाट पनि मुक्त, मोक्षपुरुषका लक्षणहरू प्रकट भएको हाम्रो जीवनको त्यो धर्म भनेको मूल गुण नष्ट हुँदै गएर हामीमा त्रिगुणीहरू विस्तार हुँदै आए। आएपछि हामीहरू बिस्तारै ती संस्कार र श्वासत नियमको त्यो पासोमा हामीहरू हाम्रो जीवन फस्यो। तत्पश्चात के भयो भने धेरै अप्रमसित साधनाहरू जन्मे। मान्छेले एउटा मोक्ष विद्या थियो, त्यो मोक्ष विद्याले हामीलाई धर्म विद्याले हामीलाई ईश्वर बनाउँथ्यो, हामीलाई धर्म प्रदान गर्थ्यो, हाम्रो मौलिक गुणलाई फिर्ता दिन्थ्यो। त्यो विद्या के होला भनेर खोज्ने क्रममा त्यो बुझ्दै बुझेनन्। नबुझेपछि धेरै अप्रमसित साधना विधिहरू संसारमा जन्मिए। जन्मिए के भयो भने त्यो ती मान्छेहरू जसले त्यो अधर्मलाई नाश गरेर स्वयंको जीवनको अधर्मलाई नाश गरेर स्वयंको जीवनको त्रिगुणी संस्कारलाई नाश गरेर त्यो धर्म प्राप्त गर्न खोजेका थिए, ती मान्छेहरू पनि विभिन्न त्यो साधना मार्गमा फस्न थाले। तिनवटा मोक्ष साधनाका तिनवटा पक्षमध्ये पात्रता विकासका साधनाहरू तिनीहरूले बुझे, ध्यान साधना बुझे, तर त्यो मूल साधना यज्ञ भन्छ समदुःख सुखम, मनमा उत्पन्न भएका त्यो रागपूर्ण द्वेषपूर्ण अनुभूतिहरूलाई नभोगिकन त्यो अनुभूतिहरूप्रति समभावी बनेर त्यो मनको स्वभावलाई पल्टाउने त्यो तेस्रो साधना बुझ्नै सकेन। नसकेपछि के भयो, भगवानले आएर गीता वाचन गर्नु पर्यो। हामीले योभन्दा अगाडि नै साङ्ख्य योगको व्याख्या भगवानले गरिसक्नु भएको छ, भगवानले कर्मयोगको पनि व्याख्या गर्नुभएको छ। त्यो सन्यास योग तपाईँले हेर्नुहोस् त, अहिले सन्यास कस्तो रूप छ। गीतामा भगवानले के भन्नुभएको छ सन्यासमा, गीता अध्याय 2 श्लोक 38 हे अर्जुन, यो जय पराजय लाभ हानि सबैलाई छोडेर त्योप्रति सबै सन्यास दृष्टि दिएर तिमी चाहिँ समदुःख सुखमा रहेर युद्ध गर अर्जुन। सन्यास साधना त्यसको नि त्यो पनि बिग्रिसकेको छ अहिले, त्यसको नि अप्रमसित भइसकेको छ, त्यो नि बुझ्दैनन् मान्छेले। कर्मयोग साधना फेरि भगवानले के भन्नुभएको छ, अर्जुन तिमीले त्यो बाह्य सकाम कर्म गर्यौ भने त्यो फेरि त्यो सकाम कर्म राग र द्वेष उत्पन्न भइहाल्छ। त्यो सकाम तिमीले कुनै फलको इच्छाले कर्म गरेको स्थितिमा त्यो फल प्राप्ति हुँदा खुसी, त्यसलाई भोग्ने, प्राप्त हुँदा दुखी, फेरि तिमी राग र द्वेषकै द्वन्द्वमा फस्ने, फेरि तिमीले म भित्र छिपेका तिमीभित्र छिपेका ती श्वासत नियमलाई राग र द्वेषकै बीज दिएर फेरि बन्धनै कस्ने गर्ने हुनाले अर्जुन तिमी एकदम निष्काम भावकर्मी भएर समदुःख बाह्य रूपमा निष्काम भावकर्म, फलरहित फल इच्छारहित कर्म, त्यो निष्काम भावकर्म गर्ने, आन्तरिकतामा समदुःख सुखमा रहेर कर्म गर्नुपर्छ अर्जुन भनेको त्यो पनि फेरि अहिले बिर्सके। म तपाईँहरूलाई गीताका दुईवटा श्लोकहरू, गीताका एकदम प्रसिद्ध श्लोकहरूलाई यहाँ उद्धरण गर्दै कसरी समयको धारामा मानिसहरूले गीताका श्लोकको पनि गलत व्याख्या गरेका छन्। कसरी हिजो वेद अपभ्रंशित भयो, कालान्तरमा उपनिषद अपभ्रंशित भयो, कालान्तरमा पुराणहरू पनि अपभ्रंशित भएर भगवान आफै आएर धर्मविद्या जगाउनु पर्यो, गीता वाचन गर्नु पर्यो। र अहिले भर्खरै मैले तपाईँहरूलाई कसरी सन्यासीको पनि अपव्याख्या भइसकेको छ, मान्छेले त्यो समदुःख सुखम भन्ने साधना कसरी बुझेका छैनन् र कसरी कर्मयोग भन्ने साधना पनि अपभ्रंशित भइसकेको छ भन्ने भर्खर भने म तपाईँलाई पुनः गीता भगवानले यो संसारमा मोक्ष साधना विधि अपभ्रंशित भएको कारणले गर्दा शुद्ध त्यो साधना विधिको व्याख्या गर्न गीताको व्याख्या गर्नुभएको हुनाले तपाईँलाई कसरी यो गीताका दुईटा मुख्य श्लोकहरूलाई उद्धरण गर्दै कसरी त्यो गलत व्याख्या हुन्छ र त्यो श्लोकको गलत व्याख्या भएपछि त्यसले साधनामा कस्तो असर पार्छ भन्ने कुराको व्याख्या गरेर मात्र हामीहरू त्यो गीताकोमा प्रवेश गर्न चाहन्छौँ। गीतामा एकदमै दुईटा प्रसिद्ध श्लोकहरू छन्। त्यो श्लोकमा भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थ सम्भवामि युगे युगे। त्यो भगवानले भन्नुभयो के थियो भने, यो अर्जुन, कल्पको आदिमा मैले यो धर्म विद्या, यो मोक्ष विद्या सूर्यलाई भने, सूर्यले आफ्नो पुत्र मनुलाई भने, मनुले यो विद्या फेरि आफ्नै पुत्र इक्ष्वाकुलाई भने, अनि त्यसपछि समयको धारामा त्यो श्रुत परम्पराबाट यो विद्या बिस्तारै गएर केही राजमहर्षिहरूले पनि त्यसलाई जाने, अनि त्यसलाई जानेपछि त्यसपछि यो संसारबाट यो योग विद्या जुन आज मैले गीतामा वाचन गरिरहेको छु यो हरायो, लुप्त भयो। यो लुप्त भएपछि संसारमा मानिसहरूले त्यो मनका अधर्महरूलाई काटेर कसरी स्वयंको त्यो मौलिक गुण अथवा धर्म पाउने भन्ने विद्यालाई बुझ्नै सकेनन्। अनि त्यो नसकेपछि संसारमा संसारका मानिसमा अधर्मको विस्तार हुन थाल्यो, धर्म अथवा त्यो परम ईश्वरीय स्वरूपको क्षय हुन थाल्यो अर्जुन। तत्पश्चात त्यो साधना मार्गमा लाएर त्यो धर्म प्राप्त गर्न खोजेका, ईश्वर प्राप्त गर्न खोजेका, परमात्मालाई प्राप्त गर्न खोजेका, परम जीवनलाई प्राप्त गर्न खोजेका मान्छेहरूले पनि त्यो साधना विधि नै नबुझेर तिनीहरू पनि त्यो विभिन्न साधना मार्गमा फसेर त्यो भित्र फेरि त्यो राग र द्वेष कसरी त्यो काट्ने भन्ने नबुझेको हुनाले तिनले पनि पाप नै भनेको त्रिगुणी संस्कारकै विस्तार गर्न थाले अर्जुन। त्यसरी तिनीहरूलाई उद्धार गर्न ती मान्छेहरू जसले धर्म विद्या, शुद्ध सत्य धर्म विद्या नपाएको हुनाले साधना मार्गमा फसेर त्यो मनमा त्यो त्रिगुणी नै विकास गरिरहेका छन् अथवा मोक्ष साधना भनेर हिँडेका छन्, तर मोक्ष साधनामा त्यो सत्य साधना विधि पत्ता लगाउन नसकेको हुनाले, त्यो नबुझेको हुनाले, धर्म विद्या नबुझेको हुनाले म तिनीहरू त्यो धर्म विद्या स्थापना गरेर भन्ने शब्द छ त्यहाँ। मैले धर्म विद्यालाई, यो लुप्त भयो धर्म विद्या, यो धर्म विद्यालाई स्थापना गरेर म उनीहरूलाई उद्धार गर्न आउँछु, म उनीहरूलाई शुद्ध धर्म विद्या दिएँ भने त ती सबै ती साधकहरूले त्यो शुद्ध सत्य, त्यो सत्य मोक्षको सत्य मार्ग देख्छन्, देखेपछि त्यही मार्गमा विचरण गर्दै गएर निर्वाण प्राप्त गर्छ। अर्जुन, म चाहिँ सत्य धर्म विद्यालाई स्थापना गरेर संसारमा धर्मको स्थापना र मान्छेकै अधर्मको विस्तार गर्न आउँछु भन्ने श्लोकलाई यसरी व्याख्या गरेको छ। अहिले त्यहाँ धेरै के भनिन्छ भने, हे अर्जुन, त्यहाँ धेरै ठुला ठुला विद्वानहरू, त्यो गुरुहरूले कसरी लेख्नुहुन्छ यसलाई, हे अर्जुन, जब जब संसारमा धर्मको नाश हुन्छ, धर्म भनेको हाम्रा पौराणिक ती धर्मकर्महरू, रीतिथितिहरू, चाडबाडहरू, अब यो मन, यी धेरै हाम्रा जुन बाह्य धार्मिक कर्महरू जब त्यो मान्छे सबै बिर्सिन्छ अनि मान्छे जब एकदम भौतिकवादी हुन्छ, आस्तिक, त्यो एकदमै नास्तिक हुन्छ, अनि नास्तिक भएपछि जब मान्छेमा एकदम त्यो अधर्म बिस्तारै पलाउन थाल्छ, अनि यी संसारमा के हुन्छ, यी मान्छेहरू एकदम अधर्मी, दुराचारी, अत्याचारी, व्यभिचारी, यस्ता मान्छेको, यस्ता राक्षस प्रवृत्ति भएका मान्छेहरूको संसारमा एकदम दबदबा बढ्न थाल्छ। अनि यी मान्छेहरूले त्यो धर्ममा लागेका साधुहरू, त्यो धर्म खोजिरहेका भगवत प्रेमी, धर्मात्मा, ईश्वरका खोजिरहेका ती साधु सन्त अरूहरूलाई चाहिँ आएर त्यो एकदम दुःख दिन थाल्छन्। यिनीहरूले एकदम धर्मशास्त्रको विरोध गर्न थाल्छन्, पर्सनली पनि त्यो एट्याक गर्न थाल्छ यिनीहरूले। अनि एट्याक गरेर गुरुहरूलाई एकदम दुःख दिन, यो साधुहरूलाई, सन्तहरूलाई, त्यो मोक्ष साधना मार्गका त्यसलाई दुःख दिन थालेपछि म एकदम अवतार लिएर आएर म यिनीहरूलाई नाश गरिदिन्छु, मान्छेलाई नाश गर्छु। भगवान्ले पहिल्यै भनिसक्नुभएको छ कि यो विद्या मैले सूर्यलाई भने, सूर्यले मनुलाई भने, मनुले इक्ष्वाकुलाई भने, इक्ष्वाकुबाट केही राजमहर्षिले जाने, लुप्त भयो। लुप्त भएपछि धर्मविद्यै लुप्त भएपछि संसारमा अधर्म बढ्यो, धर्मको त्यो स्थापना गरेर म आउँछु धर्मविद्या मार्फत भन्ने श्लोकलाई उहाँले बङ्गाइदिएर के भयो, अनि त्यो पौराणिक कालको हिरण्यकश्यपको उदाहरण दिँदै कसरी त्यो हिरण्यकश्यपुले त्यो भक्त प्रहलादलाई दुःख दिए अनि कसरी त्यो भगवानले चाहिँ नरसिंह अवतार ग्रहण गरेर आएर त्यो हिरण्यकश्यपलाई मार्नुभयो। यस्तो अप्रमसित व्याख्या जुन श्लोकमा भगवानले भनिरहनु भएको छ कि त्यो गीता नै यसै त वेद र पुराणहरू अप्रमसित भएको कारणले गर्दा भनिएको छ। अनि त्यो जुन श्लोकमा भगवानले यो सबै यो अप्रमसित भएको कारणले, हराएको कारणले म गएर आए भनिरहेको छु भने त्यो श्लोक नै अप्रमसित भएको छ। भनेपछि यसले कस्तो देखाउँछ भने कति सूक्ष्म छ यो विद्या, कति बुझ्न गाह्रो छ यो विद्या। मान्छेले एउटा अब के हुन्छ, ल मैले माने कि म भक्त छु, म एकदम राम राम भजन गाउँछु, एकदम भक्त मार्ग ग्रहण गरेको छु, सन्यास मार्गमा छु, म सन्यासी छु, म खरानी घसेको छु, म चाहिँ एकदम एकदम मेरो कपडा पनि राम राम लेखेको छ, म बिहान पनि राम राम भन्छु, एकदम भक्त घोषणा गरिरहेको छु आफूलाई। अनि त्यस्तो मान्छेलाई जब यो बुझ्दैन, उसले कसरी बुझ्छ भने ओ म त एकदम भगवान भगवान भनेको छु, म त भगवानको भक्त हुँ, मलाई त केही गाह्रो भयो भने भगवानै उद्धार गर्न आउँछ भनेर यस्तो अप्रमेश्वर किसिमले बुझिदिन्छ। अनि त्यसले के असर पार्छ भने अनि त्यो भित्र त्यो जुन तपाईँले ईश्वर त भित्र छ, तपाईँले त्यो साधनाको जुन मोक्षको लागि धर्म प्राप्त गर्न आफ्नै उद्धारको लागि तपाईँले अहिले नै बिउ हाल्नु भने भगवान्ले अहिले नै उद्धार गरिदिइहाल्नुहुन्छ, अहिले नै शूद्रबाट वैश्य क्षेत्रीयमा लान थालिहाल्नुहुन्छ, उद्धारको प्रक्रिया सुरु भइहाल्छ। त्यो बुझ्दै बुझ्दैन। अब उसले के गर्छ, अनेक कुरा गर्छ, ए राम राम भगवान मलाई त गाह्रो भयो भने ईश्वरै आएर मलाई उद्धार गर्छ भनेर त्यस्तो विचारहरू बोकेर त्यो जीवन पर्यन्त हिँडेर फेरि नष्टै हुन्छन्। हेर्नुहोस् फेरि अनि जब अर्को साधक हुन्छ अनि उसले कसरी बुझ्छ भने जब गीताको श्लोकलाई राम्रोसँग बुझ्छ उसले, ओहो यो मोक्ष विद्या भनेको त एकदम सूक्ष्म विद्या रहेछ, यो त एकदम एकदम गहन विद्या रहेछ। हिजो वेदका ऋषिमुनिहरूले पनि यो विद्या नबुझेर वेद पनि अप्रमसित भएको रहेछ। हिजो उपनिषद कारण त्यस्ता ऋषिहरूले पनि नबुझेर त्यो उपनिषद पनि अप्रमसित भएर स्वयं भगवानै आएर भन्नु परेको रहेछ। स्वयं भगवानले नै पृथ्वीका मान्छेले नबुझेको देखेपछि धेरै अप्रमसी साधना मोक्षको नाममा धेरै मान्छेले साधना साधना भनेर त्यो अनेकौँ किसिमका अप्रमसी साधनाहरू चाहिँ ग्रहण गरेर मोक्ष पाउन प्रयास गरेको देखेपछि यो अप्रमसी साधनाबाट त मोक्ष प्राप्ति सम्भवै छैन भनेको भनेका ती करुणावान भगवानले चाहिँ आएर यस्तो भन्ने साधना रहेछ। हो मैले पनि मोक्ष साधना ग्रहण गरेको छु, मेरो साधना पनि मोक्ष दायिनी हो कि होइन, यसले मोक्ष दिने हो कि होइन उसले बुझ्छ। अनि उसले बल्ल के गर्छ, त्यो भगवानको त्यो वचनको मर्मलाई बुझेर सत्य साधनालाई ग्रहण गर्छ। अनि उसले के गर्छ, त्यही गीताका साधनाहरूलाई भगवानले प्रदान गरेको सत्य साधनालाई जीवनमा उतार्छ र आफ्नै उत्थानको प्रक्रिया सुरु गर्छ। यस्तो हुन्छ। हेर्नुहोस्, एउटा साधनाको संसारमा तपाईँले एउटा शब्दको भ्रामक अर्थ बोक्नुभयो भने, एउटा भ्रामक विचारलाई विश्वास गर्नुभयो भने, आफूमा प्रमाणित नहुँदा नहुँदै आफूले मोक्ष नपाउँदा नपाउँदै त्यो साधनाले दिन्छ भनेर हिँड्नु भने तपाईँ जीवन पर्यन्त हिँडिरहनुहुन्छ। तपाईँले प्रगति नै गर्नु त म भन्दिनँ। शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय, क्षत्रियबाट ब्राह्मण त तपाईँ पुग्न सक्छ, तर ब्राह्मणबाट ब्रह्म स्थिति प्राप्त गर्न सकिँदैन। स्पष्ट होस् यो कुरा। एकदमै यो साधना, यस साधनालाई जीवनमा उतार्नु पनि जटिल छ। पहिलो कुरो त सत्य साधना विधि पाउनै गाह्रो छ। हामीले गीताबाट एकदम बुझ्न पर्ने कुरा के छ भने गीता भन्ने जुन ग्रन्थ भनिएको छ, संसारका सबै साधना विधिहरू, धेरै साधना विधिहरू पूरक, आंशिक, अपूर्ण, भ्रामक, मिथ्या भएको हुनाले भगवानले आएर भन्नुभएको हो। अहिले त्यही ग्रन्थको पनि अप्रमाणित भएको छ। यो मेरो विचार। अब हामीहरू गीता अध्याय 3 श्लोक 9 मा प्रवेश गरेका छौँ। यो संसारमा सबै मानिसको जन्म एउटै हुँदैन। यो संसारमा हामीहरू पृथ्वी लोकमा छौँ, हाम्रो मध्यम किसिमको जन्म छ। अनि त्यसै केही मान्छेहरू हुनुहुन्छ, केही प्राणी भनिन्छ, प्राणीहरू स्वर्गलोकमा हुनुहुन्छ, ब्रह्मलोकमा हुनुहुन्छ, उहाँहरूको जीवनको त्यो जन्म अलिकति उच्च स्तरको छ। फेरि केही प्राणीहरू छन् हामी पृथ्वीलोकभन्दा पनि तलका निच लोकहरूमा पनि छन्, हिजो पनि हामी त्यहाँ भएको हुनसक्छ। यसरी के छ भने एउटा जन्म छ, त्यो कोही माथि छन्, कोही बिचमा छन्, कोही तल छन्, तर यो सबै जन्म यिनीहरू निच लोक र यो पृथ्वी लोक उच्च लोकमा भए तापनि यो सबै जन्मको फेरि एउटै साझा त्यो पक्ष के छ भने यो सबै यी प्राणीहरू त्रिगुणीबाट बाँधिएका छन्। यो त्रिगुणीबाट बाँधेर त्यो परमात्माका शासन नियममा घुमिरहेका छन्। तर गहिराइमा हामीहरू घुम्न पर्ने प्राणी नै होइन। हामीहरू त ईश्वरका सन्तानहरू, भगवान्ले आफ्नै अंश निकालेर बनाउनु भएको, उहाँको शुद्ध अंश, दुःखबाट मुक्त, सबैका लोभबाट मुक्त, यो जन्ममरणको चक्रबाट मुक्त, त्यो आनन्दित प्रभुको परमधामबाट मुक्त मान्छेहरू हामीहरू सबै तिनै लोकमा घुमेका प्राणीहरू। यिनीहरूको जन्म कस्तो भने प्रकृतिका त्यो तपाईँले आफ्ना सङ्ग्रह गरेका गुणहरूलाई त्यो प्रकृतिका श्वाशत नियमले दिएको परिणाम अनुसार कोही त्यो सदगुणीहरू उच्च लोकतिर जन्म पाइरहेका छन्, त्यो अर्को कोही हामी जस्ता मान्छेहरू रजगुणी मान्छेहरू पृथ्वी लोकमा जन्म पाएका छौँ, केही मान्छे निज लोकमा पाएका छौँ। फेरि एउटा पृथ्वीमा एउटा अर्को एउटा जन्म छ। फेरि यो त सबै लोकमा घुमेको जन्म एउटै जन्म भयो, हेर्दा पृथक पृथक देखे तापनि त यिनीहरूको चाहिँ एउटै जन्म किन भयो भने यी सबै त्रिगुणीबाट घुमिरहेका जीवनहरू हुन्। त्रिगुणीबाट गुणको अनुसार विभिन्न लोकमा घुमिरहेको जीवन हो। एउटा जीवन छ फेरि, त्यो कस्तो छ भने अवतारको जीवन। त्यो अवतारमा कस्तो भने एउटा यस्तो निराकार शक्ति छ जो जीवन्त छ, जसले सबै त्यो पृथ्वीमा भएका घटनाहरूलाई देखेर ओ यो मान्छेहरू त दुःखै पाउनु नपर्ने मान्छेहरू, यो दुःखै नभएका प्राणीहरू, मेरै अंशहरू, परम जीवनले यस्तो परम जीवन भएका मान्छेहरू आज त्यो विद्या नबुझेर त्यो त्रिगुणीको मनका त्यो अधर्मलाई कसरी नाश गर्ने भन्ने विद्या नबुझेर संसारभरि घुमिरहेका छन् भनेर त्यो करुणाले अभिभूत भएर यिनीहरूलाई त धर्म विद्या सिकाइनु पर्यो। मैले गएर धर्म विद्या सिकाइदिएँ भने त यिनीहरूले सबै त्यो मनका संस्कार काटेर यो दुःखको चक्रबाट कल्प कल्पदेखि फँसेका छन्। यो विद्या नबुझेर, यो साधना विधि नबुझेर एउटा फेरि अर्को जन्म के छ, अवतारले के गर्छ, त्यो आफ्नै त्यो करुणाले अभिभूत भएर उसले त्यो त्रिगुणी प्रकृतिलाई नै वशमा राखेर भनिन्छ, आफ्नो विशिष्ट योगमाया शक्तिद्वारा पृथ्वीमा एउटा जन्म लिन्छ, जसलाई चाहिँ एउटा दिव्य जन्म भनिन्छ। त्यसो भए यहाँ भगवानले त्यो अवतारको जन्म, हाम्रो जन्म त्रिगुणी संस्कारहरूद्वारा त्यो सञ्चालित हामीमा भएका त्रिगुणी संस्कारको कारणहरूले गर्दा त्यो परमात्माका शाश्वत नियमको संयोजनमा हामीहरू त्यो विभिन्न लोकमा जन्म जन्मदेखि घुमेका छौँ। यो कुरा हामी बुझ्दैनौँ, यो यथार्थता हो। अर्को जन्म छ, उसले यसरी मान्छे दुखित भएको देखेर एउटा परमात्मा, निराकार परमात्माले अवतार लिएर आउँछ, एउटा दिव्य जन्म लिएर आउँछ, पृथ्वीमा एउटा धर्म विद्या सिकाउन आउँछ। त्यो अवतारको जन्मको व्याख्या गर्दै भगवानले गीता अध्याय 4 श्लोक 9 यसरी भन्नुहुन्छ, जन्म कर्म चमे दिव्यम, जन्म कर्म चमे दिव्यम एवं यो वेत्ति तत्त्वतः, जन्म कर्म चमे दिव्यम एवं यो वेत्ति तत्त्वतः तक्वा देहं पुनर्जन्म, तक्वा देहं पुनर्जन्म नैति मामति सोर्जुन। उहाँले भन्छ, हे अर्जुन, मेरो जन्म र मेरो कर्म दिव्य छ। जो पुरुष यो तत्त्वले जान्दछ ऊ शरीरलाई त्यागेर जन्मलाई प्राप्त हुँदैन। भगवानले भन्नुभयो के भने, हे अर्जुन, यो मेरो अवतार रूप जन्म, यो मैले यो त्रिगुणीहरूलाई यसरी वशमा राखेर करुणाले अभिभूत भएर पृथ्वीमा त्यो धर्म सिकाउन आएको, धर्म विद्या सिकाउन आएको, मोक्ष विद्या सिकाउन आएको यो जन्म दिव्य छ। किन दिव्य छ भने यो जन्म करुणाले अभिभूत छ। यो जन्म चाहिँ कुनै त्रिगुणीहरूको वशमा परेर आएको मेरो जीवन पनि होइन। म त अवतार रूपमा त्यो त्रिगुणी त्योलाई आफ्नो त्यो योग माया शक्तिले जितेर एउटा विद्या सिकाउन आएको हुनाले मेरो जन्म तिम्रो जन्मभन्दा पृथक छ अर्जुन। मेरो जन्म दिव्य जन्म हो। तिम्रो जीवन यो त्रिगुणी संस्कारको चक्रमा घुमिरहेको जन्म हो। मेरो जन्म भनेको म आफैले आफ्नै माया, आफ्नै शक्तिले, योग माया, मेरो विशिष्ट शक्तिले, मसँग धेरै शक्तिहरू छन्, त्यसमध्ये एउटा शक्तिद्वारा मैले त्यो आफ्ना त्रिगुणलाई बसमा राखेर आएको जीवन भएको हुनाले अर्जुन मेरो जीवन दिव्य छ। हुन त म मानिस जस्तै देखिन्छु, शरीरधारी छु, तर तिम्रो जन्म र मेरो जन्म पृथक छ अर्जुन। त्यसपछि भन्छ, मेरो कर्म पनि दिव्य छ अर्जुन। तिमी यो त्रिगुणी संसारको वशमा परेर तिम्रा त्यो मनका ती भावहरू प्रकट भएर यो छोटो संसारमा त्यो त्रिगुणी विषय प्राप्त हुन्छ। तिमी सांसारिक आकांक्षाले अभिप्रेरित भएर कर्म गरिरहेका छौ अर्जुन। तिम्रो मनमा कामनाहरू छ, तिम्रो मनमा यो संस्कार जनित विभिन्न वासनाहरू छन्, इच्छाहरू छन्, तृष्णाहरू छन्। त्यसले गर्दा तिमीले संसारमा के के नै पाइन्छ जस्तो गरेर तिमीले त्यो काम कर्महरू गरिरहेका छौ। यी कर्महरू दिव्य कर्म होइनन् अर्जुन। यी कर्महरूले जीवनलाई विकास गर्दैन अर्जुन। यी कर्महरू एकदम सांसारिक कर्म हुन्। यी कर्महरूले तिम्रा त्यो गुणजनित कर्महरू, त्यो संस्कारजनित कर्महरू, सबै कर्महरूले तिम्रो आन्तरिकता विनाशै गर्छ अर्जुन। तर मेरो कर्म दिव्य छ अर्जुन। मेरो कर्ममा सांसारिकता छैन। मेरो कर्मले यो संसारमा कर्मयोगको आचरण प्रस्तुत गरिरहेको छ। हेर त, अहिले म यो कुरुक्षेत्रको युद्धभूमिमा तिम्रो सारथी भएर यो संसारलाई मैले कर्मयोगको आचरण प्रदर्शित गरिरहेको छु। कसरी काम ठुलो सानो हुँदैन, मान्छे ठुलो सानो हुँदैन भनेर कर्म गर्दै, त्यो समभावमा कर्म गर्दै तिमीले यसरी विचलित भएर रुँदाखेरि पनि म एकदम समभावमा बसेर कर्म गरेर एकदम संसारलाई कर्मयोगको आचरण गरिरहेको हुनाले अर्जुन, मेरो कर्म तिम्रो कर्मभन्दा पृथक छ। तिम्रो कर्म सांसारिक छ, तिम्रो कर्म मेरो कर्म दिव्य छ अर्जुन, किनभने मेरो कर्ममा कुनै मेरो कर्मले ममा त्यो कर्म संस्कारहरू पनि सिर्जना गरेको छैन, मलाई आन्तरिकमा विनाश गरेको पनि छैन। मेरो कर्मले मलाई त्यो परमात्माको क्षेत्रमा राखिरहेको छ। संसार त एकदमै यही कर्म हो, तिमीले पनि गरेका छौ, मैले पनि गरेका छौँ अर्जुन, तर तिम्रो र मेरो कर्ममा एकदम पृथकता छ अर्जुन। र संसारमा हामीले भगवान कृष्णको जस्तै दिव्य जीवन र दिव्य कर्मको स्थिति पनि प्राप्त गर्न सक्छौँ साधनाद्वारा। र जो यो मेरो करुणा प्रेरित जन्म, मेरो यो दिव्य जन्म यस्तो र मेरो दिव्य कर्म मेरो जीवनमा जुन प्रकट भइरहेको छ, जसलाई तत्त्वत बुझ्दछ भनेको त्यही भने हो भगवानको त्यो कर्मलाई भगवान त एकदमैमा एकदम जस्तै तपाईँले कुनै एउटा ठुलो महापुरुषको जीवनलाई देख्नुभयो भने उसको जीवनमा सम्पूर्ण कुरा त्यो बोलिरहेको हुन्छ। ओहो, यो मान्छे पृथक छ, यो मान्छे फरक छ, यो मान्छे असांसारिक छ, कामना शून्य छ, यसले कर्म गर्दा नि कुनै कर्मफलको आशा नराखिकन काम गरेको छ, काम ठुलो सानो पनि भन्दैन, कर्तव्य कर्म प्रत्येक क्षणमा जे आउँछ त्यसलाई एकदम समभावमा सम्पादन गर्छ। अनि ओहो, यो त कर्म गर्ने, यसको त यो तरिका पनि फरक छ, प्रक्रिया पनि फरक छ, दुखी पनि देखिँदैन, त्यो सफलतामा खुसी असफलतामा दुखी पनि छैन। कर्मयोगको आचरणलाई प्रदर्शित गरिरहेको अर्जुन यो मेरो जीवनलाई हेरेर जसले त्यो कर्मयोगको साधनाविधिलाई आफ्नो जीवनमा उतार्छ, त्यसले पनि त्यो मनका संस्कारहरूलाई काटेर समभावमा कर्म गरेर बाह्य निष्काम भाव कर्म र आन्तरिक रूपमा समभावको कर्म गरेर त्यसले मेरो दिव्य कर्म भनेको मेरो कर्मयोगको आचरणलाई हेरेर त्यो मनका संस्कारलाई काटेर मेरै भित्र छिपेको त्यो फेरि म भित्र तत्त्वको रूपमा छिपेको छु, मलाई नै तत्त्वको रूपमा फेला पार्छ अर्जुन। यस्तो साधना विधि छ। र त्यो मान्छे यो अहिले जुन तिमी जन्महरूको क्षणमा घुमिरहेका छौ मनका अधर्मको कारणले गर्दा, जब तिमीले यो प्रक्रियाद्वारा आफ्नो धर्म अथवा मौलिक स्वरूपलाई प्राप्त गर्छौ, तिमी जन्म मरणको चक्रबाट पनि छुट्छौ अर्जुन, तिमी मलाई नै प्राप्त हुन्छौ अर्जुन। जो मान्छेले मेरो जन्म, दिव्य जन्म, दिव्य कर्मको महत्त्वलाई बुझ्छ, जसले मेरो असांसारिक जीवन, असांसारिक कर्मको त्यसलाई बुझ्छ र त्यसलाई जीवनमा उतार्न प्रयास गर्छ र जसले उतारेर सिद्ध गर्न सक्छ अर्जुन, ती मान्छेहरूले अन्ततः मलाई नै पाएर सबै यो जन्महरूको चक्रबाट छुटेर जान्छन् अर्जुन। यस्तो हो मेरो जीवन, पृथक छ अर्जुन मेरो जीवन, उदाहरण हो अर्जुन मेरो जीवन त। अवतारहरू उदाहरण हुन् पृथ्वीमा। त्यो परम जीवनको त्यो मार्ग प्रदर्शित गर्न आएका जीसस क्राइस्ट जस्ता मान्छेहरू, भगवान शिव जस्ता मान्छेहरू, राम जस्ता मान्छेहरू, त्यो तपाईँको सिंहासन पाउँदा पनि त्यतिकै खुसी छ, सिंहासन जाँदा पनि समभाव छ। मेरा जीवन यस्ता अवतारका जीवनहरू त भनेको अर्जुन दिव्य कर्म र दिव्य जीवन हुन्। यी जीवनले त संसारका यी सबै सांसारिक आकर्षणमा घुमेका मान्छेहरूलाई एउटा मार्ग प्रदर्शन गर्न आएको जीवन हो अर्जुन। मेरो जीवन पृथक छ अर्जुन, यो दिव्य जीवन हो। र तिमीले पनि मैले गीतामा प्रदान गरेका साधनाहरू मार्फत त्यसलाई उतार्यौ भने तिमीले पनि दिव्य जीवनलाई प्राप्त गर्न सक्छौ अर्जुन। तिम्रा कर्महरू पनि दिव्य हुन सक्छन्। तिम्रा कर्महरूले पनि यस अर्थमा दिव्य हुन्छन् कि तिम्रा कर्महरूले पनि तिम्रो मनमा त्रिगुणी संस्कारहरू उत्पन्नै गर्न सक्दैन। तिम्रो आन्तरिक विनाश नगरिकन त्यो कर्मले तिमीलाई मेरै क्षेत्रतिर लिएर जान्छ अर्जुन भनेर भगवान्ले भन्नुहुन्छ। भगवानको जन्म कस्तो छ? भगवानको जन्म अवतारको जन्म भएको हुनाले यो जन्म एकदम दिव्य, एकदम पवित्र, एकदम सुन्दर, एकदम प्रेरणास्पद प्रकृतिको छ। भगवानको कर्म कस्तो छ? सम्पूर्ण रूपमा सांसारिक कामनाबाट मुक्त, निष्काम भाव, कर्तव्य कर्म सम्भावमा भइरहेको भगवानका कर्महरू एकदम दिव्य छ। भगवानका कर्महरूले त्यो कर्मले नै परम क्षेत्रतिर भगवानलाई राखिरहेको छ। कर्म पनि घटित छ, भगवान पनि परम क्षेत्र हुन्छ, दिव्य छ। हाम्रो कर्म दिव्य छैन, हामी कर्म गरेका छौँ, हामीलाई बाँधेर हामी अँध्यारोतिर गएका छौँ। हामीलाई हाम्रा कर्मले प्रतिक्षण विनाश गरिरहेको छ। अहिले पनि हाम्रा कर्म संस्कारजनित कर्महरूकै कारणले गर्दा हामीलाई त्यो घटित भएको छ, हामीले दुःख पाएका छौँ, हाम्रो कर्म दिव्य छैन। अनि भगवानलाई तत्त्व त कसरी जानिन्छ? जब भगवानले त्यो दिव्य कर्म र दिव्य जन्मबाट त्यो प्रदर्शित गरिरहेको मार्गलाई जब हामीले जीवनमा उतार्छौँ, त्यो उतारेर जब हामीले पनि दिव्य जीवनमा त्यो दिव्य कर्मलाई जब उतार्न थाल्छौँ, हामीले पनि मनका ती त्रिगुणी अधर्महरूलाई नाश गर्दै अन्ततः हामीले पनि भगवानलाई तत्त्वत प्राप्त गर्छौँ। भनेर यसरी संसारमा भगवानले किन त्यो अवतारहरू आउँछन्? त्यो यहाँ कति मान्छेले अवतारको बारेमा पनि मान्दैन, त्यस्तो होइन, अवतारहरू हुन्छ, पृथ्वी रहस्यमय छ। त्यसपछि आएर भगवानले युग युगमा आएर त्यो धर्मको स्थापना गर्ने अनि आफ्नो दिव्य जीवन र दिव्य कर्म, दिव्य जीवनबाट त्यो संसारका मानिसहरूलाई कर्मयोगको आचरणको त्यो प्रदर्शित गर्ने बताइरहनु भएको छ। हाम्रो जीवनमा त्यो कर्मयोग कुनै पनि क्षणमा कर्म नछुट्ने कारणले गर्दा त्यो कर्मयोग नै गीताको मुख्य साधना पनि रहेको छ। यहाँ भगवानले के भन्छ भने यो संसारमा हामीले बारम्बार भनेका छौँ, त्यो धेरै मान्छेहरूले त्यो परम जीवन प्राप्त गर्न खोज्नु भएको छ, तर त्यो साधनाहरू नै अप्रशंसित भएको कारणले गर्दा प्राप्त गर्न सकिरहनु भएको छैन। तर जो मान्छेले भगवानको त्यो दिव्य जीवनलाई हेर्छ, यसो हेर्छ, ओहो अर्जुनको जीवन महाभारतको युद्धमा त्यो आफ्नो सम्पूर्ण व्यक्तित्व पाण्डवकोसँग जोडिएको छ, पाण्डव पक्षको मुख्य योद्धा अब म यो युद्ध लड्दिनँ भनेर त्यहाँ त्यागेर बस्नुभएको छ। भगवानको मनमा न राग छ, न क्रोध छ, न द्वेष छ, समभाव छ, त्यो केही हलचल छैन। त्यो असम्भव जीवन हो त्यो। हाम्रो त्यस्तो हुँदैन। हामी एक मिनटमा प्रतिक्रिया गर्छौँ, प्रतिक्रियापूर्ण छ हाम्रो जीवन, हाम्रा मनका संस्कारहरूले प्रतिक्रिया गराइन्छ। अनि भगवान्ले के भन्छ भने जब यसरी भगवान्ले तपाईँले यसरी हेर्नु भने कसो भने दुई किसिमले यो संसारमा दिव्य कर्मको गीतालाई यसो गएर हेर्दाखेरि दुई किसिमले हामी दुईटा दिव्य कर्महरूद्वारा यो संसारलाई अभिप्रेरित गर्नुभएको छ। एक, भगवान्ले वचनद्वारा, भगवान्ले गीता जस्ता ग्रन्थहरू दिएर त्यो गीतामा सन्यास मार्गबाट कसरी निर्वाण प्राप्त गर्न सकिन्छ, कर्मयोगबाट कसरी निर्वाण प्राप्त गर्न सकिन्छ, भौतिकयोगबाट कसरी निर्वाण प्राप्त गर्न सकिन्छ र अन्य मार्गबाट पनि कसरी त्यो निर्वाण प्राप्त गर्न सकिन्छ भनेर गीतामा दिनुभएको छ। त्यो एउटा दिव्य उहाँको त्यो बाणी हो, त्यो बाणी कर्म, त्यो हामीले गीता पढेर त्यो भगवानको जीवन, त्यो बाणीलाई जीवनमा उतार्न सक्छौँ। अर्को उहाँको आफ्नो दिव्य जीवन यसो हेरेर अवतारको जीवन, ओहो कस्तो जीवन होला, भगवान कृष्णको जीवनमा त सांसारिकता भन्ने त छँदै छैन, लेस पनि छैन, बिउ पनि छैन। हामी पनि उहाँकै सन्तान हौँ। उहाँको जे मौलिक गुण हो भगवान कृष्णको, मेरो पनि मौलिक गुण त्यही हो, तपाईँहरूको पनि मौलिक गुण त्यही हो। तर हाम्रो त्यस्तो छैन। हाम्रो कर्ममा सांसारिकता छ, कामना छ। ओहो त्यो दिव्य जीवन आएर जब मान्छेले त्यसरी उतार्छ, त्यस्ता साधना उतारेर भगवानले प्रदर्शित गर्नुभएको त्यो दिव्य जीवन, दिव्य जन्म, दिव्य कर्म मार्फत त्यो प्रदान गर्नुभएको साधना मार्गलाई जीवनमा उतारेर त्यो सबै काटिसकेका मान्छेहरूको अवस्था कस्तो हुन्छ भन्ने त्यो सत्यको व्याख्या गर्दै गीता अध्याय 4 श्लोक 10 मा भगवान भन्नुहुन्छ, जसले त्यो भगवानले दिनुभएको विधिद्वारा मनका, भगवान त हामीमा भएको त्यो मनका अधर्मलाई नाश गरेर हाम्रै धर्म अथवा परमात्माको स्वरूप प्रदान गर्ने त्यस्तो विद्या दिन आउनुभएको छ, त्यस्तो साधना विधि दिन आउनुभएको छ। त्यस्तो साधना विधिलाई जीवनमा उतारेर सिद्ध गरेका मान्छेले के पाए भन्ने त्यो तथ्यको व्याख्या गर्दै गीता श्लोक 4 अध्याय 4 श्लोक 10 मा भन्नुहुन्छ, वीतरागा भय क्रोधा, वीतराग भय क्रोधा मन्मया मामुपाश्रिता, वीतराग भय क्रोधा मन्मया मामुपाश्रिता बहवो ज्ञान तपस्या भूता सद्भाव मागताः, बहवो ज्ञान तपस्या भूता सद्भाव मागता। राग र भय र क्रोध रहित अनन्य प्रेम भावले ममा स्थित ज्ञान रूप तपबाट पवित्र धेरै भक्तहरूले मेरो स्वरूपलाई प्राप्त गरिसकेका छन्। त्यो भगवानले भन्नुभयो के भने, हे अर्जुन, मैले त्यो युग युगमा आएर यो जब साधना विधि अप्रमर्शित हुन्छ, मैले सत्य साधना विधिलाई त्यो पुनर्जीवित गर्छु। जसले यो सत्य मैले पुनर्जीवित गरेको साधना विधिलाई त्यो ग्रहण गरेर जब त्यसले त्यो उतार्छ, जब त्यसले उतार्छ, उतार्छ के हुन्छ, ज्ञान रूप तप भनेको त्यही साधना विधिद्वारा त्यो पवित्र भनेका त्यो मनका सबै त्यो जराहरूलाई काटेर शुद्ध अन्तःकरण, त्यो शुद्ध मनस्थिति, शुद्ध चित्त स्थिति, शुद्ध त्यो अन्तस्करण प्राप्त गरेका त्यस्ता मान्छेहरूले अर्जुन त्यो जीवनमा, ती मान्छेहरू जीवनमा राग भय क्रोध रहित भइसकेका छन्। अर्जुन, त्यो मनकै संस्कारका कारणले गर्दा मान्छेमा राग द्वेष भय उठ्छ। ती मान्छेहरूले त त्यो ज्ञान रूप एक तपद्वारा, कर्मयोगको ज्ञान रूप तपद्वारा भनेर हामीले बुझे पनि हुन्छ। त्यो ज्ञान रूप तपद्वारा मनका सबै जरालाई काटेर शुद्ध भइसकेका ती भक्तहरूले अर्जुन ती सबै राग भय क्रोध रहित भइसकेका छन्। तिमीमा राग छैन अर्जुन, तिमीमा राग छ, भय छ, क्रोध छ, तर ती मान्छेहरू मैले दिएको त्यो विद्यालाई जीवनमा उतारेर ती रागरहित, भयरहित, क्रोधरहित पनि भइसकेका छन् अर्जुन। र ती मान्छेले अनन्य प्रेमले भावले ममा स्थित भएका छन् भनेको अर्जुन, त्यो सबै तिमीले सबै यो काटे, सबै यो मनका जरा काटेर ईश्वरीय स्वरूप प्राप्त गरेपछि ती सबै तिमी पनि मेरै त्यो कृष्ण भावले भनेको परम तत्त्वकै भावले, तिमी नै परमात्मामय हुनाले अनन्य भाव, परमात्मा भाव भनेको हे भगवानकै भावले ती पनि भावित भइसकेका छन् अर्जुन। त्यस्तो जीवन स्थिति प्राप्त गरिसकेका छन् अर्जुन। त्यस्तो जीवन स्थितिको सम्भावना हो हाम्रो जीवन। हाम्रो जीवन भनेको रागरहित, भयरहित, ईर्ष्यारहित, क्रोधरहित, अनन्य त्यो प्रभुको नामले आनन्दित त्यस्तो जीवन हो अर्जुन, तिमीले ती पाइसकेका छौ अर्जुन। ती मान्छेहरूले मेरै स्वरूप भनेको, मेरो स्वरूप भनेको त्यो धर्म स्वरूप परमात्माले आफ्नो अंश राखेर हामीलाई बनाउनु भएको हुनाले त्यो मेरै शुद्ध स्वरूपलाई पाएका छन् अर्जुन, म जस्तै बनिसकेका छन् अर्जुन। मैले एउटा हामीले तपाईँलाई म स्पष्ट गर्न चाहन्छु कि त्यो निर्वाणपछि कस्तो स्थिति हुन्छ भने त्यो परमात्माले चाहिँ एकदमै धेरै नै ठुलो शक्तिशाली हुन्छ। ऊ चाहिँ धेरै किसिमको त्यो अलौकिक कर्महरू के तपाईँको विश्वरूप दर्शनहरू पनि दिन सक्छ। तर हामीले धेरै त्यो शास्त्रको अध्ययन गर्दाखेरि निर्वाण पाएका पुरुषहरूले पनि पृथ्वीमा चाहेको ठाउँ जान सक्नुहुन्छ। तपाईँले कति त्यो भारतका ती शास्त्रहरू हेर्दाखेरि के दिन्छ भने त्यो गुरुहरू आइदिनुहुन्छ। मैले धेरै यस्तो कथाहरू पढेको थिएँ, मलाई पहिला यसमा विश्वास लाग्थेन। पछि मैले के बुझेँ भने त्यो मान्छेको त्यो बोधशक्ति पनि नाश नहुने, झन् त्यो मनका त्यो त्रिगुणी संस्कारहरू काटेपछि झन् त्यो चैतन्य, त्यो बोधशक्ति पुनः प्रकट हुने हुनाले ऊ जहाँ पनि जान सक्छ, ऊ जे पनि गर्न सक्छ। त्यस्तो अवस्था मान्छेले प्राप्त गरेका छन् अर्जुन। यो मेरो जसले मेरो दिव्य जन्म र दिव्य कर्मको रहस्यलाई बुझे, जसले संसारमा अवतार आउँछ, यो अवतार चाहिँ संसारमा धर्म मार्ग देखाउन आउँछ, यो संसार यो अवतार आउँछ, यो चाहिँ यो शुद्ध धर्म मार्ग, शुद्ध धर्म विद्या सिकाउन आउँछ। यो अवतारले सिकाएको धर्म विद्या चाहिँ शुद्ध हुन्छ, सत्य हुन्छ भनेर जसले बुझे, जसले जीवन अवतारे अर्जुन, ती सबैले मेरै स्वरूपलाई पाइसके, ती सबैले शुद्ध अन्तस्करण पाइसके, भयरागबाट क्रोध भएर परमात्मा भावले भावित भइसक्यो अर्जुन भनेर भगवान्ले भन्नुभएको छ। राग भय क्रोध रहित कसरी हुन्छ? जब तपाईँले सत्य साधना विधिलाई जीवनमा उतार्नुहुन्छ, जब तपाईँले त्यो विधिद्वारा मनका ती संस्कारहरूलाई काट्न सक्नुहुन्छ, तपाईँको जीवन पनि राग रहित, भय रहित, क्रोध रहित हुन्छ। तर हामीले साधनाकै नाममा, हामीले साधनाको नाममा त्यो मनका ती संस्कारहरूलाई काट्ने सत्य साधना विधि पत्ता लगाउन सकेनौँ भने तपाईँ दशौँ वर्ष भक्ति योग भने पनि, पचासौँ वर्ष सन्यासी योग भने पनि तपाईँहरूको मनबाट त्यो राग, भय, क्रोधहरूको नाश हुँदैन। किनभने असत्य विद्याहरूले, त्यो मोक्ष साधनाका ती भ्रामक साधनाहरूले तपाईँका मनका ती विधिहरूलाई काट्न सक्दैन। तर भगवानले प्रदान गरेको, अवतारले आफै आएर प्रदान गरेको विद्यालाई बुझेर हामीले जीवन उतार्न सक्यौँ भने हामीले त्यो अवस्था प्राप्त गर्छौँ। अनन्य प्रेम भाव कसरी हुन्छ? जब हामीले हाम्रो शुद्ध स्वरूप प्राप्त गर्छौँ, हामीलाई ईश्वर जस्तै लाग्छ, म भाव पनि छैन, पूर्ण बोध तत्त्व छ, परम भावले भरिपूर्ण छ, ईश्वरीय भाव पूर्ण प्रकट छ। यस्तो स्थिति हामीले त्यही कसरी पाउँछौँ? त्यही शुद्धै गीताका साधनाहरूलाई जीवनमा सिद्ध गरेर नै पाउँछौँ। ज्ञान तप भनेको के भने ती गीतामा व्याख्या गरिएका ती सबै सत्य साधना विधिहरू, सन्यास योग, कर्म योग, भक्ति योग, ध्यान योग, द्रव्य योग, धेरै छन्। अध्याय 4 मा धेरै छन्, धेरै यज्ञहरूको व्याख्या छ। ती सबै समत्व बुद्धिका योग गर्ने ज्ञान तप हुन् भनेको त्यस्ता तपस्याहरू, त्यस्ता साधना विधिहरू जसले तपाईँका मनका अधर्महरूलाई नाश गरेर तपाईँलाई ज्ञान भनेको तपाईँको को हुन्छ, तपाईँ शुद्ध स्वरूपको ज्ञान प्रदान गर्छ। तपाईँ ईश्वरकै सन्तान रहेछ, म त मान्छे होइन रहेछु, म त अचम्म छ मेरो जीवन त, यस्तो ज्ञान प्रदान गर्दछ। हामीहरू गीता अध्याय 4 श्लोक 11 मा आइपुगेका छौँ। यो जब हामीले यो कक्षामा गीता सुरु प्रारम्भ गऱ्यौँ, मैले तपाईँलाई धेरै सुरुदेखि भनेको छु, यो कसैले नभनेको कुरा पनि मैले भनेको छु भने पनि हुन्छ तपाईँलाई कि हाम्रो जीवनमा परमात्माका 7वटा श्वाशत नियमहरू क्रियाशील छन्। हामी एउटा नियमलाई हामीले बीज सङ्ग्रहको नियम भन्छौँ, अर्कोलाई हामीले बीज विस्तारको नियम भन्छौँ, अर्कोलाई हामीले गुण प्रकटनको नियम भन्छौँ, अर्कोलाई हामीले कारण कार्यको नियम भन्छौँ, अर्कोलाई हामीले बीज आकर्षणको नियम भन्छौँ, अर्कोलाई हामीले अनित्यताको नियम भन्छौँ, अर्कोलाई हामीले त्यो गुण उच्छेदको नियम भन्छौँ। अहिलेसम्म पनि धेरै साधकहरू मोक्ष साधनामा धेरै साधकहरू हुनुहुन्छ, लाखौँ करोडौँ साधकहरू हुनुहुन्छ। विभिन्न किसिमका त्यो साधनाहरू ग्रहण गरेर मोक्ष प्राप्त गर्ने भनेर हिँडिरहनु भएको छ। भक्तिको नाममा साधना गरिरहनु भएको छ, सन्यासीहरूको नाममा साधना गरिरहनु भएको छ, धेरै मार्गहरूमा साधना गर्नुभएको छ। एउटा प्रश्नको उत्तर उहाँहरूसँग छैन कि जुन साधना तपाईँले गरिरहनु भएको छ यो साधनाले तपाईँलाई कसरी निर्वाण दिन्छ भनेर यो प्रश्न हामीले गऱ्यौँ भने यसमा कसैलाई पनि यो प्रश्नको उत्तर छैन, अहिले पनि छैन। गीतामा भगवानले उत्तर भन्नुभएको छ। मैले पहिले गीता प्रवेश पृष्ठभूमिमा पनि त्यो कुरा भनेको थिएँ। मैले भनेको थिएँ कि परमात्मा हाम्रो जीवनमा धेरै किसिमको क्रियाशील छ। परमात्माको एउटा अंश हाम्रो जीवनमा आएको छ, अर्को एउटा त्रिगुणीको अंश आएको छ। दुईटा अंशको त्यो संयोजनबाट हाम्रो जीवनको निर्माण भएको छ। परमात्माबाट आएको चेतन तत्त्व हामीमा छ, जसले हामी यहाँ बोलिरहेका छौँ, सुनिरहेका छौँ। अनि परमात्माबाट एउटा आएको त्यो अर्को शाश्वत नियमहरू छन्। त्यो नियम के छ भने त्यो नियममा तपाईँले जे बीजको स्थापना गरिदिनुहुन्छ त्यो नियमले त्यसलाई संरक्षण गर्छ, विस्तार गर्छ, प्रकट गर्छ, तपाईँमा त्यही जीवन प्रकट गर्छ। अहिले मेरो जीवनमा जे प्रकट छ, मेरो संस्कार क्षेत्रमा, मेरो मनको क्षेत्रमा, मेरो शारीरिक क्षेत्रमा, मेरो बौद्धिक क्षेत्रमा, तपाईँहरूको पनि त्यही नै हो, मेरो बाह्य क्षेत्रमा, ती सबै किन छ भने, किन यस्तो प्रकट छ भने मैले यही नै बिउ हालेको थिएँ भगवान्लाई, यही बिउ हालेको थिएँ। त्यो बिउले नै त्यो भगवान् नियमको रूपमा क्रियाशील भगवान्ले, त्यो म भित्रै भएको भगवान्ले त्यही बिउ पाउनुभयो। मेरो जीवनको संस्कार क्षेत्र भनेको देखिन्न, संस्कार क्षेत्र मैले अनुभूति गर्न सक्छु, मन क्षेत्र, देह क्षेत्र, त्यो बाह्य क्षेत्रमा यही परिणाम दिनुहुन्छ। यसरी कसैले यहाँ अहिले पनि वर्तमान समयमा त्यो मोक्ष प्राप्ति भनेको ठुला ठुला गुरुहरूले पनि तपाईँको यो परमात्मा कृपाले हुन्छ, गुरु कृपाले हुन्छ, तारक ब्रह्मबाट हुन्छ भन्ने यस्तो धारणाहरू बोकिरहनु भएको छ। कसरी हुन्छ कसैलाई थाहा छैन, कसैलाई थाहा छैन। तर गीता अध्याय 4, यो पहिला पनि आएको छ, यो गीता अध्याय 4 श्लोक 11 मा भगवानले हे अर्जुन, म शाश्वत नियम हुँ, म त्यस्तो नियम हुँ कि जुन नियमलाई तिमीले जसरी भज्छौ त्यसरी म तिमीलाई भजिदिन्छु। म शाश्वत नियम हुँ। नियम भएको कारणले गर्दा तिमीले ममा जे बिउ दिन्छौ म तिमीलाई त्यही बिउ दिन्छु, त्यही परिणाम दिन्छु, त्यही अनुरूपको परिणाम दिन्छु। तिमी मलाई बन्धनको बिउ हाल्यौ भने म तिमीलाई बन्धनै दिन्छु, मोक्षको बिउ हाल्यौ भने मोक्षको बिउ दिन्छु। म नियम हुँ अर्जुन भन्ने त्यो शाश्वत सत्यको घोषणा गर्दै गीता अध्याय 4 श्लोक 11 मा भगवान भन्नुहुन्छ, ये यथा माम प्रपद्यन्ते, ये यथा माम प्रपद्यन्ते तान तथा एव भजाम्यहम्, ये यथा माम प्रपद्यन्ते तान तथा एवं भजाम्यहम्, मम वर्तम अनुवर्तते मनुष्य पार्थ सर्वशः। उहाँले भन्छ, अर्जुन, जो मलाई जसरी भज्दछ म पनि उसलाई त्यसरी नै भज्दछु। सम्पूर्ण मनुष्य सम्पूर्ण प्रकारले मेरै मार्गको अनुकरण गर्दछ। भगवानले भन्नुभएको किटे र स्पष्ट शब्दमा के हो भने, अर्जुन, म नियम हुँ, म तिमीमा धेरै रूपमा उपस्थित छु। त्यसो म त्यो जुन त्यो मेरो जुन अंश तिमीमा मबाट आएको छ त्यसमा म शाश्वत नियमको रूपमा पनि आकर्षित छु। यो संसारमा हामीले गीतालाई चाहिँ यो तिमीले मलाई, म त्यो नियमको रूपमा छु, तिमी भित्रै बसेको छु, अब तिमीले मलाई भज्ने भनेको तिमीले त्यो आफ्नो विचार कर्म मार्फत त्यो विचार छ। जम्मा हामीले जीवनमा तिनवटा बीज दिन सक्छौँ परमात्मालाई, मोक्ष र बन्धनको दृष्टिले, अरू दृष्टिले अरौँ बिउहरू दिन सक्नुहुन्छ तपाईँले। तपाईँले यो नियममा एउटा कवित्वको बिउ हाल्नु, त्यसलाई मद्दत गर्नु तपाईँ कवि बन्नुहुन्छ। यही नियममा एउटा इकोनोमिक्सको बिउ हाल्नु, त्यो इकोनोमिक्स पढ्दै जानु भने इकोनोमिस्ट बन्नुहुन्छ। यहीमा तपाईँले एउटा अर्को के हाल्दै जानु, त्यो बढ्दै जान्छ। तर हामी यहाँ गीतामा चाहिँ मोक्ष र बन्धनको व्याख्या गर्न आएको हुनाले हामीले यो बन्धन प्राप्त गरेर त्यो बन्धनबाट मुक्त हुन हामीहरू यो गीताको अध्ययन गरेको हुनाले हामीले जीवनका अरू गुणहरूलाई नहेरिकन हामीले मूलत तिनवटा बीजहरू मोक्ष र बन्धनको दृष्टिले तिनवटा मात्रै बीजहरू परमात्मामा भज्न सकिन्छ। इक्जाम्पल, जब तपाईँले यो परमात्मालाई विषयको रागप्रतिको बिउ दिनुहुन्छ, तपाईँले मसँग एउटा कफी छ, कफी मैले खान्छु, मन पराउँछु, कसरी भज्छु मैले यसलाई? मलाई कफी मन पर्यो भनेर भजिदिन्छु, भएपछि परमात्माले के गर्छ, अब त्यसलाई रेकर्ड गर्छ, फेरि दोहोऱ्याउनु भने बिस्तार जसरी मैले भइरहेको छु उसले अब मेरो जीवन सत्तालाई त्यसरी भज्न थाल्छ। अब म यो कफी आज खान्छु, त्यो भोलि खान्छु, अनि फेरि कफीको गुण बनाइदिन्छ। यही त्यसपछि एउटा राग भयो देश, अब मलाई कफी मन पर्दैन, यो कफी मनै पर्दैन मलाई, फेरि देशको बीज दिन्छु, अनि उसले के गर्छ, यो कफीप्रति घृणाको भाव जाग्छ। अनि यो दुइटै राग र देशका बीजहरूले हामीलाई बन्धनको क्षेत्रमा लिएर जान्छ, संसारको अँध्यारो क्षेत्रमा, जीवनको विनाशको क्षेत्रमा, अधर्मको क्षेत्रमा, हाम्रो जीवनको पतनको क्षेत्रतिर लिएर जान्छ। त्यही नियममा मैले समभावको बिउ हाल्ने, मलाई कफी खान मन लाग्यो, कफीको मन पर्यो, मैले मनमा त्यो इच्छा उठ्यो, त्यहाँ म भित्र परमात्मा हुनुहुन्छ, नियमको रूपमा हुनुहुन्छ, म जीवन्त सत्ता हुँ, मैले समभावमा हेर्ने, कफी त खाएँ तर केही एट्याच नगरिकन। के अर्जुनलाई त्यही भनेको, अर्जुन त्यहाँ राग छ, स्वजनहरू हुनुहुन्छ, त्यहाँ चाहिँ स्वजनप्रति त्यो राग छ। भगवान्ले भन्नुभएको छ, अर्जुन यो रागमा तिमी यसरी फस्यौ भने तिमीले मलाई कसरी भजेका छौ भन्दा तिमीले भित्र त्यो त्रिगुणीकै विकास रागलाई बढाइरहेका छौ, स्वजनहरूको प्रेमलाई गहिरामा त्यो कारण कार्य कारण नियमले चलेको उसमा त्यो स्वजनका प्रेमलाई बढाइरहेका छौ, तिमी समभावमा, अब म अर्कै किसिमले भज त अर्जुन, त्यो भज्ने बिउ नै, त्यो मेथोडोलोजी तिमी चेन्ज गर त, तिमी समभावले मलाई भजिदियो भने के हुन्छ? तिनवटा मात्रै बीच छ हाम्रो जीवनमा, मोक्ष र बन्धनको दृष्टिले हाम्रो जीवनमा जम्मा तिनवटा बिउ हुन्छ, राग, द्वेष र सम। जब हामी कुनै विषयप्रति, कुनै मान्छेप्रति, कसैप्रति राग र द्वेषको बीज हाम्रो मनमा आउँछ, हामीले हाम्रो जीवनलाई बन्धनको क्षेत्रमा हामीले ईश्वरलाई कसरी भजेका छौँ? हे भगवान मलाई त्यो बन्धनको क्षेत्रमा लैदिनुहोस् भनेर भजेका छौँ, हामीले बुझेकै छैनौँ। त्यसरी भजिरहेछ उसले। तपाईँले सबै राम कपडा लाउनु भयो है, खरानी घस्नुभएको छ, माला लाउनुभएको छ, सन्यास भन्नुभएको छ, तपाईँले त्यो एकदम भक्त भन्नुभएको छ, राम रामको कुरा गर्नुभएको छ, तर के छ त्यो मनमा त्यो ईश्वरलाई राग र द्वेष दिनु भने के हुन्छ? त्यसले तपाईँको बाहिरको रामलाई चिन्दैन, त्यसले के गर्छ, त्यो भित्रको बाहिर राम राम भनेको छ, तर उसले त्यो बुझ्दैन, त्यस्तो सत्ता होइन यो, त्यो बुझिनुपर्छ, बाह्य केही पनि छैन, उसले त्यो रागको बिउ पाएको छ। अब तपाईँ एउटा गुरु मान्नुहुन्छ, अब तपाईँले मेरै गुरु राम्रो, मेरै दर्शन राम्रो, मेरै सिद्धान्त राम्रो, मेरै सम्प्रदाय राम्रो, अरू सब भनेपछि के गर्नुभयो तपाईँले? मनमा रागको बीज दिइरहनु भयो। कसरी भज्नुभएको छ? धर्मकै नाममा, मोक्षकै नाममा, मोक्ष प्राप्तिकै नाममा कसरी भज्नुभएको छ? विपरीत किसिमले भज्नुभयो तपाईँले। तपाईँ धर्म क्षेत्रमा हुनुहुन्छ तर अधर्मै कमाइरहनु भयो। तपाईँले मनमा त्रिगुणी संस्कारकै विस्तार गर्नुभयो। जे नियम दियो त्यसलाई जसरी अर्जुन जो मलाई जसरी भज्छ म त्यसलाई त्यसरी नै भज्दछु भन्ने भगवान्लाई त्यस्तो घोषणा गरेको स्पष्ट रूपमा त्यस्तो भगवान्लाई तपाईँले अर्जुन जो मलाई जसरी भज्छ म उसलाई त्यसरी नै भज्छु, अर्जुन तिमी यो संसारमा बाँधिन चाहन्छौ भने राग र द्वेषको बीजले मलाई भज, तिमी संसारबाट छुट्न चाहन्छौ भने तिमीले समभावको बीजले मलाई भज भनेर किटेरै भनिरहनु भएको भगवान्लाई हामीले के गरेका छौँ? धर्मकै नाममा आफ्नो विचार राम्रो, गुरु राम्रो, सिद्धान्त राम्रो भनेर बन्धन नै क्रिएट गरेका छौँ। कस्तो रहस्यमय छ हेर्नुहोस् त, यो जम्मा तिनवटा भाव छ, राग भाव, द्वेष भाव, समभाव। समभाव सबै समभाव हो। अनि उहाँले भन्छ सम्पूर्ण मनुष्य सम्पूर्ण प्रकारले मेरै मार्गको अनुसरण गर्छ। त्यो भनेको के हो भने त्यो भगवान्ले हाम्रो जीवनमा नियमले बाँधिदिनु भएको छ हाम्रो जीवनलाई। त्यो हाम्रो प्रतिक्षण हाम्रो जीवनमा नियम छ, त्यो नियमले बाँधेको छ हाम्रो जीवन। त्यो नियमकै कारणले गर्दा हामी जन्म लिएका छौँ। अब त्यो नियमकै कारणले गर्दा बाँधेका छौँ। जस्तै तपाईँको उदाहरण हेरौँ, हाम्रो जीवनमा एउटा अनित्यताको नियम छ। त्यो अनित्यताको नियमले के गर्छ भने त्यो हाम्रो जीवनलाई प्रतिक्षण रूपान्तर गर्छ। अब म बालक थिएँ, म जन्मिएँ, म बालक भएँ, म युवा भएँ, म अहिले वयस्क छु, म बुढो हुन्छु, म मर्छु, म बाँधिएको छु। मैले भगवानको मार्गको अनुकरण गर्नुको कुनै विकल्प मसँग छैन। म स्वतन्त्र सत्ता नै होइन, म ईश्वर छ, यसरी काम गरेको छ। उसले के गर्छ सम्पूर्ण किसिमले हामीहरू, अनि के हुन्छ फेरि हामी मर्छु, म मरेपछि फेरि के हुन्छ, उसले एउटा बाटो बनाइदिएको छ। मैले राम्रो बीजहरू अहिले हालेर गएँ भने, मैले समभावको बीजमा सिद्धि गरेँ भने म अहिले नै छुट्छु। मैले सकिनँ, मैले त्यो सद्गुणका बीजहरू हालेर छुट्यो भने के हुन्छ, मृत्यु पश्चात यही नियम चाहिँ फेरि मलाई स्वर्गतिर लिएर जान्छ। कसले लान्छ? तिनै नियमहरूले लिएर जान्छ। जुन नियमले अहिले मलाई रूपमा बाँधिरहेको छ, म नचाहेर नै, म चाहेर पनि अब बालकालमा फर्किन सक्दिनँ, म नचाहेर पनि मृत्युलाई जोगाउन सक्दिनँ, बाँधिएको छ मेरो जीवन। यस्तै तपाईँले अब अहिले पनि हेर्नुहोस् न, यो कारणका अहिले पनि तपाईँ हामी सबैको जीवनमा हेरौँ, जे परिणाम हाम्रो जीवनमा प्राप्त छ सबै के हो, त्यो नियममा बाँधिएका छौँ। संसारमा कसैले राम्रो परिणाम पाएका छन्, कसैले नराम्रो परिणाम पाएका छन्। किन भन्दा त्यो जे बिउ रोपेको छ त्यो अनुसार परिणाम दिइरहेको छ। हामीले जे जीवनमा पाएका छौँ भगवान्ले त्यो नियमको रूपमा त्यो सत्तामा आउँछ, उहाँले बुझ्नुहुन्छ। अझै तपाईँले बुझ्नुहुन्छ भने त तपाईँले त्यही चाहिरहनु भएको छ भनेर बुझ्नुहुन्छ उहाँले। जस्तो कस्तो हुन्छ, कोही अल्कोहलिक मान्छेले त्यो अल्कोहल खायो, उसले अल्कोहल मन परायो भने उसले त्यो तपाईँको जीवन र सत्तालाई के सिग्नल, के सङ्केत दिएको छ भने म अल्कोहल मन पराउँछु भन्ने सङ्केत दिएको छ। अनि त्यो सत्ताले बुझ्छ, ऊ त कल्पवृक्ष हो, तपाईँले जे चाहे त्यही दिन्छ। अनि उसले के गर्छ, त्यो अल्कोहललाई रेकर्ड गरिदिन्छ। अनि फेरि तपाईँ दोहोऱ्याउँछ, अनि फेरि तपाईँ दोहोऱ्याएपछि फेरि त्यसलाई अल्कोहलिक बनाउँदै लिएर जान्छ र परिणाम के हुन्छ, तपाईँलाई मारिदिन्छ। त्यही कुरा साधना पनि लागु हुन्छ। तपाईँले समभावी बन्छ, उसले के थाहा पाउँछ भने यो मान्छे चाहिँ मोक्ष खोजेको छ। त्यसरी भज्नुभयो भने तपाईँले ईश्वरलाई त्यो माग्नुभयो, तपाईँले माग्न जान्नु पऱ्यो नि। अनि तपाईँले त्यो समभावले भजिदिनुहुन्छ, उसले के बुझ्छ, यसले त समभावले मलाई भजेको छ, यसले त मोक्ष खोजेको छ, मोक्षको परिणाम हो नि त, समको परिणाम मोक्ष हो, रागद्वेषको परिणाम बन्धन हो। अनि उसले के गर्छ भने त्यो तपाईँको त्यसलाई बढाउँदै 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 लिएर जान्छ। तपाईँले समभावले भज्नुपर्छ, उसले पनि त्यो समभावलाई सङ्ग्रह गर्दै विस्तार गर्दै प्रकट गर्दै तपाईँलाई फेरि मोक्षतिर लिएर जान्छ।
हेर्नुहोस् त, सबैतिरबाट प्रतिक्षण कस्तो नियमले बाँधेको हाम्रो जीवन। केही पनि छैन हाम्रो हातमा। केही छ भने एउटै कुरा छ, भगवान्ले हामीलाई देहभन्दा माथि बुद्धि, देहभन्दा माथि इन्द्रिय, इन्द्रियभन्दा माथि मन, मनभन्दा माथि बुद्धि, बुद्धिभन्दा माथि चेतना दिनुभएको छ। त्यही चेतनालाई प्रयोग गरेर हामीले अहिले नै त्यो परमात्मालाई सही किसिमले, सत्य किसिमले भगवान अवतारले प्रदान गरेको मोक्ष विद्याको विधि अनुसार भज्दै गयौँ भने हामी पनि के हुन्छौँ? हामी पनि छुट्छौँ, नत्र छुट्दैनौँ। तपाईँ जतिसुकै भगवान्को नाम लिनुहोस्, कसरी भज्नुपर्छ? मैले भर्खरै तपाईँलाई भन्न, तपाईँ भगवान्कै नाम लिएर पनि ओहो यो मेरोलाई त राम प्यारो, ओहो मलाई त विष्णु प्यारो भन्नु पनि राग जगाउनु भयो भगवान्ले। सृष्टिकर्ताले तपाईँको राम र श्यामलाई चिन्दैन, शिवलाई पनि चिन्दैन। तपाईँ ओहो म त राम हो, उसले राम मानेछ फेरि श्यामलाई गाली गरिरहेको छ। तपाईँ राग र द्वेषलाई दिइरहनु भयो बीजहरू, मान्दैन उसले, उसले त्यसरी काम गर्दैन। त्यस्तो भगवान्ले यो श्लोकमा यही सत्यको व्याख्या गर्नुभएको छ। हेर्नुहोस् त, अहिले पनि यो संसारमा, अहिले हेर्नुहोस् त, यो संसारमा अहिले पनि मान्छेले यो रहस्य बुझेका छैनन्। मनमा रागको बीज, आध्यात्मिक नाममा राग पाउनुभयो, के पाउनुभयो? कुनै धर्म पाउनु भएन, अधर्म नै पाउनुभयो। भगवान् त अधर्मको नाश गर्ने विधि सिकाउन आउनुभयो नि त तपाईँलाई। तपाईँलाई त समदुःख सुखमको विधि सिकाउनु भयो नि। तपाईँ समदुःख सम हुनुहुन्न। तपाईँले आफ्नो सम्प्रदायको, आफ्नो गुरुको, आफ्नो धर्मको राग देखाउनु भएको छ, बाँधिनु भएको छ, बाँध्छ र नाश गरेर छोडिदिन्छ। यति भन्दै आज हामीहरूले गीताको जम्मा 3टा श्लोक मात्रै पढ्यौँ। मैले तपाईँलाई एकदम स्लोली लिएर गएको छु है, बुझ्न महत्त्वपूर्ण छ। दौडाइदिने भने त म एक हप्तामै दौडाइदिन सक्छु होइन, तर बुझ्न पर्यो। आजै तपाईँले गीताको दिए, हामीले गीतामा पढेका ती कुराहरू किन त्यो परमात्माको त्यो अवतारले दिएको भन्दा अरूले अवतार र मोक्ष पुरुषभन्दा अरूले दिएको साधना विधिमा प्रश्न उठाउनुहोस्। मोक्ष प्राप्त नगरेको गुरुले पनि साधना विधि दिनुभएको छ। मोक्ष प्राप्त गुरु गरे गुरुले, मोक्ष पुरुषका लक्षण प्रकट भएको गुरुले पनि साधना विधि दिनुभएको छ। तपाईँ परमात्मा प्राप्त गर्न खोज्नुहुन्छ, सत्य प्राप्त गर्न खोज्नुभएको छ, मोक्ष प्राप्त गर्न खोज्नुभएको छ, परम जीवन प्राप्त गर्न खोज्नुभएको छ, हाम्रो आदित्यले माला पनि लाएर बस्नुभएको छ। त्यो गुरुको पहिला हेर्नुहोस्, यति स्योर हुनु कि मलाई उहाँले ब्राह्मणसँग लानुहुन्छ कि ब्रह्ममै विलय गराउँछ मात्रै प्रश्न सोध्नुहोस्। गुरुको विरोध पनि नगर्नुहोस्। जागरुक साधक हुनुहुन्छ भने, एकदम बुद्धिमानी साधक हुनुहुन्छ भने यो। अनि अर्को हेर्नुहोस् कि जुन यो मैले माला र वस्त्र लगाइरहेको छु, मैले मेरो मनमा यो सम्प्रदायप्रति, यो सम्प्रदायको जन्मेको कुरा हो नि त, यो त अकाट्य सत्य होइन नि त। यो सम्प्रदायप्रति मेरो के छ मनमा भाव? कतै मैले यो सम्प्रदायमा राग जगाएर अर्को सम्प्रदायप्रति देश त जगाइरहेको छैन। कतै मैले घाँटीमा चाहिँ रामको माला भिरेर तपाईँ भित्र अधर्मको काम त गरिरहेको छैन। राम र श्यामकै माला भिरिरहेछ होइन। अब कोही कोही त्यस्तो माने ए टिका पनि लाएछ, माला कपडा पनि राम रामको छ, कतै रामको नाममा भित्र राग र त्यसको खेल त भएको छैन। यो बुझ्नुपर्छ। धन्यवाद।